सारङकोटको डाँडैमा आऊ बसाडैमा, सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल।
अहिले त गजब गजब भइरहेछ होइन पूजाको लाइफमा।
हजुर
सारङकोटको डाँडाले त काया पलट नै गर्यो। एक हिसाबले पूजालाई धेरै मान्छेमा चाहिँ चिनायो।
हजुर।
कति पुगेको छ अहिले भ्युज?
अहिले 5 मिलियन।
50 लाख।
हजुर
50 लाखजनाले चाहिँ तपाईँको भिडियो हेरिसक्नुभयो।
हजुर। 2 नम्बरमा मजनु लैला हो, तिमी र म पहिला हो, प्रेमी जोडीहरूमा मजनु लैला हो, तिमी र म पहिला हो, प्रेमी जोडीहरूमा लाहुर जानी रे एलैमा जान माइला सरर। हजुर
पूजा देवकोटाको पनि बायोग्राफी रहेछ, कसले बनाउनु भएको थियो मलाई थाहा छैन होइन।
हजुर।
अनि चाहिँ महिनामा चाहिँ 40 देखि 50 हजारसम्म चाहिँ पूजा देवकोटाले कमाउनुहुन्छ भनेर चाहिँ त्यो बायोग्राफीमा थियो कि हो कि? कति कमाइ भइरहेछ,
ठिक ठिकै।
कति भन्न मिल्दैन? एउटा गीत रेकर्ड गरेपछि पूजाले अहिले कति चार्ज लिनुहुन्छ ल भन्नुहोस् त?
धोइदिने कोही छैन, टोपी मैले धोती मैले, धोइदिने कोही छैन, रोइदिने कोही छैन, परदेश मरन्याको रोइदिने कोही छैन।
अहिले पूजाको चर्चा एउटा गीतबाट निकै नै भइरहेको छ, सारङकोटको डाँडामा। त्यो गीतको बारेमा पनि कुराकानी गर्छौँ र आगामी उहाँको करियर कसरी चाहिँ अगाडि बढ्दैछ विविध कुराकानी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला, धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनुहोला।
हो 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 हो, म भन्दा नि राम्रीलाई हेर्छौ कि, उमेर पुग्दा तिमीले मन फेर्छौ कि, चोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो, हे मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन म अङ्कित उप्रेती। दर्शकबिन म यतिखेर कैलाली जिल्लाको लम्कीचुवा नगरपालिकामा छु र फ्रेममा देखिसक्नुभयो एकदमै अहिले चर्चा छ पूजाको, पूजा देवकोटा। हामीले धेरै भिडियो पूजाको लगेको छौँ विगतमा र आज चाहिँ पूजालाई चाहिँ धेरै पछाडि हेलो टिकापुरमा चाहिँ आज हामी उहाँलाई लिएर आएका छौँ। त्यो पुराना कुराहरू सँगसँगै अहिले पूजाको चर्चा एउटा गीतबाट निकै नै भइरहेको छ, सारङकोटको डाँडामा। त्यो गीतको बारेमा पनि कुराकानी गर्छौँ र आगामी उहाँको करियर कसरी चाहिँ अगाडि बढ्दैछ विविध कुराकानी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला, धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनुहोला। पूजा स्वागत छ,
thank you.
आराम हुनुहुन्छ?
हजुर
ठिक छ खबर?
हजुर ठिकै छ।
अहिले त गजब गजब भइरहेछ होइन पूजाको लाइफमा।
हजुर
सारङकोटको डाँडाले त काया पलट नै गर्यो। एक हिसाबले पूजालाई धेरै मान्छेमा चाहिँ चिनायो।
हजुर।
कति पुगेको छ अहिले भ्युज?
अहिले 5 मिलियन।
50 लाख।
हजुर
50 लाखजनाले चाहिँ तपाईँको भिडियो हेरिसक्नुभयो।
हजुर
त्यो भिडियो चाहिँ अब यो एक हिसाबले चाहिँ त्यो गीत भाइरल पनि भयो होइन, राम्रो भएको छ।
हजुर।
प्रतिक्रिया के के कस्तो आइरहेको छ गीतबाट चाहिँ?
एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ।
पर्सनली तपाईँलाई चाहिँ कुन हिसाबले मान्छेहरूले चाहिँ जस सङ्गीतमा सङ्गीतविदहरूले होइन, गायकहरूले, अग्रज गायकहरूले के भनिराख्नु भएको छ
एकदमै राम्रो छ स्वर भन्नुभएको छ।
हो?
हजुर।
अहिले चाहिँ त्यो बाहेक चाहिँ अन्य के के भइरहेछ पूजाको
अहिले प्रोग्रामहरू पनि भइरह।
प्रोग्राममा व्यस्त हुनुहुन्छ महोत्सवहरूमा?
हजुर
र अतरिया चाहिँ कैलालीको अतरियाको महोत्सव सकिसके पछाडिको आज हामी चाहिँ यो भिडियो सुट गर्दैछौँ। यस पछाडि ब्याक टु ब्याक उहाँ चाहिँ पोखरा, त्यस पछाडि अन्य ठाउँहरूमा उहाँको महोत्सवको सेड्युलहरू पनि छ। त्यस कारणले गर्दा अहिलेको चाहिँ निकै नै बिजी पनि भन्नुपर्छ। मैले चाहिँ यसरी चाहिँ पूजालाई चाहिँ इन्ट्रोड्युस गर्न चाहन्छु र एकदमै चाहिँ राम्रो स्वर, पूजाको स्वर जुन हिसाबले एक हिसाबको आर्थिक समस्या पनि थियो र अहिले चाहिँ पूजामा त्यति चाहिँ त्यो हिसाबले किसिमको चाहिँ आर्थिक प्रेसर पनि छैन होला होइन?
हजुर, अहिले ठिकै छ।
हिजो मैले तपाईँको चाहिँ एउटा भिडियो हेरेको थिएँ कि जस धेरैको चाहिँ के हुन्छ भने बायोग्राफीहरू आउँछ कि, पूजा देवकोटाको पनि बायोग्राफी रहेछ, कसले बनाउनु भएको थियो मलाई थाहा छैन होइन।
हजुर। हजुर।
अनि चाहिँ महिनामा चाहिँ 40 देखि 50 हजारसम्म चाहिँ पूजा देवकोटाले कमाउनुहुन्छ भनेर चाहिँ त्यो बायोग्राफीमा थियो कि हो कि? कति कमाइ भइरहेछ,
ठिक ठिकै।
कति भन्न मिल्दैन? एउटा गीत रेकर्ड गरेपछि पूजाले अहिले कति चार्ज लिनुहुन्छ ल भन्नुहोस् त?
अब त्यस्तो धेरै पनि आजकल छैन त्यस्तो लिन धेरै, अब उहाँहरूले जति दिनुहुन्छ त्यति।
सन्तुष्ट भएर लिनुहुन्छ।
हजुर।
सारङकोटको डाँडामा चाहिँ कति लिनुभयो?
त्यो गीतमा पनि म भर्खर भर्खर गएको थिएँ काठमाडौँ, अनि त्यसमा पनि ठिकै दिनुभयो।
ठिक ठिकै।
हजुर।
ओके, अब चाहिँ त्यो गीत पछाडि अब जस तपाईँको क्रेज पनि बढ्ने किसिमको चाहिँ हामी पनि देखिरहेछौँ होइन, राम्रो होस्, अझै राम्रो होस्।
हजुर।
अब चाहिँ यति बेला चाहिँ त्यो सारङकोटको डाँडा सुन्छौँ, त्यस पछाडि फेरि बाँकी कुराकानी गरौँला।
हुन्छ। सारङकोटको डाँडैमा आऊ बसाडैमा, सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, हाम्रो माया जाल। Thank you.
Okay, र यो सँगसँगै चाहिँ पूजालाई चिनाउने भनेको एउटा अर्को दोहोरी भएकाले पनि हो होइन, चोली मैलै भयो, त्यो गीत पनि सुन्छौँ, त्यस पछाडि फेरि कुराकानी।
हजुर। हुन्छ। हो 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 म भन्दा नि राम्रीलाई हेर्छौ कि उमेर पुग्दा तिमीले मन फेर्छौ कि, चोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो, हे मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। Thank you.
Personally भन्नुपर्दा चाहिँ पूजालाई चाहिँ यो दुईवटा भनौँ, एउटा दोहोरी, यो चाहिँ अर्को चाहिँ सारङकोटको यो गीत, यो दुईवटा मध्ये चाहिँ मन चाहिँ कुन पर्छ?
मलाई दुइटै मनपर्छ एकदमै।
एउटा छान्नुपर्दा चाहिँ कुन?
होइन, त्यो छान्नै सकिनँ, गीत भनेको गीतै हो।
गीत भनेको गीतै हो।
हजुर।
तर पूजालाई चिनाएको चाहिँ एक हिसाबले चाहिँ चोली मैले होले पनि हो जस्तो पनि लाग्छ। र त्योभन्दा अगाडि बाबा तिमी कहाँ गई बसेको छौ, त्यो त तपाईँको पहिलो गीत नै भयो होइन। त्यसभन्दा पछाडि म नेपालकी छोरी भन्ने पनि राम्रै थियो।
हजुर।
तर यति बेला चाहिँ फेरि यो सारङकोटको डाँडाले चाहिँ एक हिसाबको हाइट तपाईँको बनाएको छ, हो?
हजुर।
एग्री हुनुहुन्छ?
हजुर।
अरू के भइरहेछ पूजाको लाइफमा? पढ्नु कतिमा पढ्नुहुन्छ अहिले?
म 7 क्लासमा।
7 क्लासमा पढ्नुहुन्छ काठमाडौँमा।
हजुर। हजुर, काठमाडौँमै।
घर आएको कति भयो अहिले?
घर आएको हिजो एक दिन भयो आज।
अब नबस्ने अझै
हजुर, आजै फर्किने।
किन?
स्कुल छ अनि म्युजिक क्लास पनि छ, गीतहरू पनि छ, त्यही भएर।
पूजालाई अब चाहिँ यस्तो अवसरहरू चाहिँ कहाँ कहाँबाट आउँछ भन्नाले चाहिँ आज तपाईँ हिजो चाहिँ अतेरिया महोत्सवमा आउनुभएको थियो होइन, अन्य कुन कुन ठाउँबाट आएको छ?
हजुर। अहिले पोखरा त अस्ति नै जाने भनेको थिएँ, फेरि त्यति बेला ओमिक्रोनको अलिकति थियो, त्यही भएर क्यान्सल भयो, त्यो प्रोग्रामै भएन। अब पर्सि हुँदैछ अनि त्यहाँ जाने हो।
त्योभन्दा बाहेक अन्य ठाउँबाट पनि आएको छ?
हजुर, इन्डियामा पनि बोलाउनु भएको छ, तर जाने कि नजाने त्यो चाहिँ थाहा छैन।
ए, अनि अरू गीतहरू चाहिँ के के भइरहेको छ? अपकमिङ गीतहरू, अब आउने प्रोजेक्टहरू चाहिँ कुन कुन छ?
हजुर, धेरै गीतहरू छ, रेकर्ड भइसक्यो, अब आउन मात्र बाँकी।
को कोसँग गीत गाउनु भएको छ?
मैले समीक्षा दिदीसँग पनि गाएको छु एउटा।
एउटा समीक्षा दिदीसँग, अरू?
हजुर।
धेरैजना मिलेर गाएको छौँ त्यो चाहिँ गीत। अनि त्यही हो, धेरैजनासँग चाहिँ गाएँ।
होइन, जेन्ट्ससँग चाहिँ को सिङ्गर भन्ने हुन्छ नि त, जस्तो किसान सिजापतिसँग तपाईँले मिलेर गाउनुभयो होइन, अर्को सारङकोटको डाँडामा कोसँग गाउनु भएको छ?
हजुर हजुर, प्रवीण भट्ट दादासँग,
त्यस्तै चाहिँ अन्य कसैसँग गाउनु भएको छ कि नै, मेलसँग कि केटा मान्छेसँग?
मेल सुप्रिम भाइसँग गाएको छु।
त्यो पनि आउन बाँकी छ।
एउटा त्यो चाहिँ कभर हो, राम्रो छ गीत।
तपाईँको आउन लागेको कुनै एउटा राम्रो गीत सुनाउनुहोस् न अब थोरै।
हुन्छ, तर कहिले आउँछ चाहिँ थाहा छैन।
ठिक छ।
यो चाहिँ पहिला आइसकेको गीत हो। यसमा चाहिँ मैले र सुप्रिम भाइले कभर गाएको छौँ, तेजस रेग्मी दाईको। मबाट त हुँदैनौ पाखा तिमीले दिलमा राख या नराख रुमाल धोइरहने, फुकाइदेऊ मोनी कति रोइरहने, हुँदैनौ पाखा तिमीले दिलमा राख या नराख रुमाल धोइरहने, फुकाइदेऊ मोनी कति रोइरहने, फुकाइदेऊ मोनी कति रोइरहने। Thank you.
गजब रहेछ त गीत। कहिले आउँछ यो
अब खै यो त थाहा भएन।
थाहा छैन होइन? पूजालाई मनपर्ने गीतहरू चाहिँ कस्तो हो भन्नाले अब जुन हिसाबले तपाईँ काठमाडौँ गइसके पछाडि इन्द्रेणीमा जानुभयो होइन, कृष्ण कडेलजीको इन्द्रेणीमा जानुभयो, त्यहाँ गएर गीत गाउनुभयो, त्यहाँ चाहिँ तपाईँको दोहोरी पनि राम्रै भएको थियो होइन।
हजुर हजुर।
त्यस पछाडि फेरि अहिले चाहिँ फेरि आधुनिकतर्फ लाग्नुभयो होइन, सारङकोटको डाँडामा। मनपर्ने चाहिँ कस्तो रहेछ खासमा पूजाले, कि आफूलाई बदल्न खोज्या हो कि अब आधुनिकै गाउँछु भन्न खोज्या हो कि के हो?
होइन, त्यस्तो होइन।
मन चाहिँ के पर्छ, कस्तो गीतहरू मनपर्छ?
मलाई सबै गीतहरू गाउनु मनपर्छ र अब दोहोरी पनि मलाई मनपर्छ, आधुनिक सबै मनपर्छ।
तपाईँको आवाज चाहिँ एकदमै सुटेबल यो गीतमा हुन्छ भनेर चाहिँ कसैले भन्नुहुन्छ भने कस्तो गीतमा भन्नुहुन्छ?
मेरो आवाज त्यो सारङकोटको डाँडैमा त्यसमा पनि एकदमै सुट भएको छ।
त्यो टाइपको होइन, आधुनिक टाइपकोमा।
हजुर, त्यसमा अनि लोकदोहोरीमा पनि भन्नुहुन्छ।
दोहोरी त आइरहेको छैन नि त फेरि, किन भयो, किन स्टप भयो फेरि?
होइन, आजकल स्कुल हुन्छ अनि सुटिङै हुन पाएको छैन, त्यही भएर।
इन्द्रेणीबाट इन्फर्म त्यस्तो बोलाउनुहुन्छ कि बोलाउनुहुन्न
होइन, इन्द्रेणीमा त बोलाउनु भएको छैन।
अरू दोहोरीहरूमा?
हजुर, मानसिंह दाईकोमा चाहिँ जान्छु।
र त्यो पनि अलि कमी भएको छ क्या अहिले है? पहिला चाहिँ
होइन, अहिले मानसिंह दाईको सुटिङै भएको छैन, त्यही भएर।
ए अब चाँडै दोहोरी चाहिँ कहिले आउँछ पूजाको?
दोहोरीहरू सुटिङ त भएको थियो तर खै आएको छैन। सुप्रिम बाबुको र मेरो अब आउँछ होला छिट्टै।
र अहिले चाहिँ तपाईँलाई चाहिँ काठमाडौँमा जनक सुनार जीले चाहिँ सबै हेरिराख्नु भएको छ, दादाले हेर्नु भनौँ होइन, तपाईँको दादाले सबै हेरिराख्नु भएको छ।
हजुर हजुर दादा।
त्यो सँगसँगै पूजाले पनि गीत गाएर अलिअलि पैसा कमाइराख्नु भएको छ हो।
हजुर
पहिलाको जस्तो अवस्था छैन, जो अवस्था राम्रो छ।
हजुर, अहिले ठिक छ।
ल ओके, हामी अन्तिममा छौँ। अब भिडियो हेरेर बस्नुभएको तपाईँको फ्यानहरू, जसले सारङकोटको डाँडा सुन्नुभएको छ, जसले चाहिँ चोली मैलो भो सुन्नुभएको छ, उहाँहरूलाई तपाईँको के छ शब्दहरू?
हजुर। एकदमै धन्यवाद दिन चाहन्छु। त्यो गीतलाई चाहिँ यति धेरै माया गरिदिनु भएको छ कि त्यो गीतलाई यति माया गर्नुहुन्छ भनेर हामीले सोचेको पनि थिएनौँ। त्यही माथि समीक्षा दिदीको काण्ड पनि थियो र त्यस्तो काण्ड हुँदाखेरि पनि 5 मिलियन भ्युज, त्यो त हाम्रो लागि ठुलो हो। एकदमै खुसी लागेको छ।
अब हामीलाई के भन्नुहुन्छ त्यो भन्नुहोस् अनि बिदा हुँदा।
हजुरलाई पनि एकदमै धन्यवाद र पहिल्यैदेखि मलाई एकदमै सपोर्ट गरिदिनु भएको छ। Thank you so much.
Okay, यो रमाइलो कुराकानी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै चाहिँ प्रतिक्रिया दिनुहोला। पूजालाई धेरैभन्दा धेरै मायाको खाँचो छ, सबैले माया गर्नुहोला। उनको अपकमिङ गीतहरूलाई पनि माया गरिदिनु होला। जसरी सारङकोटको डाँडालाई माया गर्नुभयो, जसरी चाहिँ चोली मैलोहरूलाई माया गर्नुभयो, त्यसै गरी अन्य आउने गीतहरूलाई पनि माया गर्नुहोला भन्दै म चाहिँ छुटिँदैछु। अब माइक्रोफोन दिन्छु मैले पूजा बहिनीलाई, उहाँले एउटा मिठो गीत गाउनुहुन्छ अनि त्यसपछि सबैलाई टाटा बाई बाई गर्नुहुन्छ।
हस्।
ल समातेर भयो भने।
उमेरमा लागेको पिरती ला छैन भनौँ कसरी, को छ त्यो दिलमा भनेर सोधे थाहा छैन भनौँ कसरी, थाहा छैन भनौँ कसरी। उडेको चरी खस्दैन, नबोली पिरती बस्दैन, उडेको चरी खस्दैन, नबोली पिरती बस्दैन, नबोली पिरती बस्दैन। Thank you. Bye.